हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज फेरि पनि दुईवटा कम्पनीले आफूसँग रहेको 61,75,000 सेयर किताको के त आज लक इन समाप्त भएको बारे केही चर्चा गर्नेछौँ। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नु होला। हजुर साथीहरू, पहिलो कम्पनी रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको 29,59,870 किता सेयरको लक इन अवधि सकिएको छ। यही साउन 26 गतेबाट समाप्त भएको छ। त्यस्तै साथीहरू, संस्थापकतर्फको 25,77,000 किता, स्थानीय बासिन्दातर्फको 3,68,144 किता र कर्मचारीहरूको 14,726 किता चाहिँ किताको सेयरको लक इन समाप्त भएको छ। त्यस्तै साथीहरू, कम्पनीको कुरा गर्दाखेरि कम्पनीले 2074 जेठ 17 गतेदेखि 31 गतेसम्म स्थानीय बासिन्दाका लागि र 2078 साउन 14 गतेदेखि 19 गतेसम्म कर्मचारी समेत सर्वसाधारणमा आइपिओ निष्कासन गरी साउन 26 गते बाँडफाँड गरेको थियो। त्यसपछि साथीहरू, अलिकता यहाँ बुझ्नुपर्ने कुरा, जब सर्वसाधारणमा बाँडफाँड भएको मितिले 3 वर्षसम्म संस्थापक, स्थानीय बासिन्दा र कर्मचारीहरूको सेयर लक इनमा रहने व्यवस्था छ, सेयर लग इनमा रहने व्यवस्था छ। त्यस्तै साथीहरू, लग इन अवधि समाप्त भएसँगै संस्थापक, स्थानीय र कर्मचारीहरूले होल्डमा रहेको अर्थात् लगइनमा रहेको सेयर कारोबारका लागि योग्य रहनेछ, योग्य हुनेछ। अब त्यस्तै दोस्रो कम्पनीमा रहेको छ साथीहरू, तेह्रथुम पावर कम्पनी लिमिटेडको बारेमा। तेह्रथुम पावर कम्पनी लिमिटेडको 32,16,000 किता सेयरको लक इन अवधि आज साउन 27 गते सकिँदैछ। त्यस्तै साथीहरू, यस कम्पनीको संस्थापकतर्फको 28 लाख किता र स्थानीय बासिन्दाहरूको तर्फको 4 लाख किता र कर्मचारी तर्फको 16,000 किता सेयरको लक इन सकिने भएको छ। त्यस्तै साथीहरू, यस कम्पनीको बारेमा भन्दाखेरि यस कम्पनीको लक इन अवधि सकिने सेयरमध्ये सञ्चालक सदस्यहरूको स्वामित्वमा रहेको र कम्पनीको उच्च तहमा रहेका कर्मचारीहरूले भने खरिद बिक्री गर्न पाउने छैनन्। त्यस्तै साथीहरू, कम्पनीको बारेमा भन्दाखेरि कम्पनीले 2078 साउन 5 गतेदेखि 19 गतेसम्म स्थानीय बासिन्दाका लागि र भदौ 9 गतेदेखि 13 गतेसम्म कर्मचारी समेत सर्वसाधारणमा आइपिओ निष्कासन गरी भदौ 25 गते बाँडफाँड गरेको थियो। त्यस्तै क्रममा साथीहरू, एक सर्वसाधारणमा बाँडफाँड भएको मितिले 3 वर्षसम्म संस्थापक, स्थानीय र कर्मचारी तर्फको सेयर भने लक इन रहने व्यवस्था छ। हस्त साथीहरू, आजलाई यति नै। यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ अपडेट आउने बित्तिकै नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छु। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न जान्न सक्नुहुनेछ।